प्रधानमन्त्री सुशीला कार्कीज्यूले प्रधानमन्त्री बनेदेखि अहिलेसम्म सबैभन्दा बढी प्राथमिकता नै जेनजी प्रतिनिधिहरूलाई दिनुभएको छ। यो 2 महिनाभन्दा बढीको समय उहाँले सम्भवतः कुनै दिन पनि छैन होला जेनजी प्रतिनिधि र सरोकार राख्ने परिवारलाई अथवा अन्य प्रतिनिधिहरूलाई नभेटेको कुनै पनि दिन छैन।
तपाईँ हामी आमाको रूपमा हुनुहुन्छ, हाम्रो गार्जियनसिप स्वीकार्नुहोस् भनेर हामीले भनेका थियौँ।
अभिभावक
तर उहाँले के आफ्नो प्रतिक्रिया दिनुहुन्छ भने म कुनै पनि जेनजी समूहबाट आएको होइन, राष्ट्रपति कार्यालयबाट मलाई नियुक्त गरिदिएको हो र विभिन्न दलहरूले मलाई सिफारिस गरिदिएको भनेर भन्नुहुन्छ। भनेपछि हामीले उहाँलाई बनाइदिएको हो कि उहाँले अरूको निर्देशनमा पद खाइदिएको हो भन्ने हो। हामीले त सिधा मनले भनेको थियौँ, बालेनले भन्नुभयो कि सुशीला कार्कीले बनाऊ, उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँको पहिचान राम्रो छ, पूर्व न्यायाधीश प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, उहाँले अहिलेको व्यवस्थाको विरोधमा, भ्रष्टाचारको विरोधमा कुरा उठाउनुहुन्थ्यो।
कानुन थाहा छ,
भनेपछि उहाँले हामी गार्जियनसिपको रूपमा उहाँले भन्यो कि ठिक छ तपाईँ नै पदमा बस्नुहोस्, हामीले जेनजीबाट कसैले पनि हामीले भनेनौँ कि प्रधानमन्त्री बन्नुहोस्, उहाँले भन्नुहोस्, ठुलो कुरा भएन, तर तपाईँले हाम्रो मागहरू सुन्नुहोस्।
हरेक दिन कुनै न कुनै रूपमा शहीद परिवारलाई भेटिराख्नु भएको छ, घाइतेहरूलाई भेटिराख्नु भएको छ, अस्पतालै गएर जेनजीका विभिन्न प्रतिनिधिहरूलाई पटक पटक भेट्नु भएको छ। बिहान 7-8 बजेदेखि रातिको 1-2 बजेसम्म पनि निरन्तर भेटिराख्नु भएको छ।
के सुशीला कार्की जेनजीको हो कि अरूको निर्देशनमा बनेको सरकार हो?
अरू कसैको हो भन्ने कुरा बुझिन्छ।
उसले हाम्रो संरक्षण गर्न खोज्या हो कि अरूको संरक्षण गर्न खोज्या हो? जेनजीको आन्दोलनबाट बनेको सरकारले त जेनजीहरूमाथि धरपकड पक्कै गर्नु पर्थेन होला। 400 भन्दा प्लस जेनजीहरूलाई धरपकड गर्नु भइरहेको छ, स्वतन्त्र रूपमा महेश बस्नेतहरूले थर्काइरहेको छ जेनजीहरूलाई।
सरकार उनीहरूलाई किन समातिएन?
हाम्रो आज हामी विरोध गरिरहेको छौँ, भोलि हाम्रो भविष्य के हुन्छ भनेर हामी आतङ्कित भइरहेका छौँ।
हाम्रा साथीहरू चाहिँ आक्रमण परिरहेका छन्,
को भ्रष्टाचारीमाथि तपाईँले छानबिन भयो भन्नुहोस्?
अनुसन्धान भइरहेका छ।
त्यसपछि हत्याकाण्ड भयो, त्यो हत्याराहरूले पक्राउ भयो, एकचोटि पनि प्रश्न होइन।
23 गते र 24 गतेको
आयोग जुन गठन भयो अनुसन्धान आयोग, उसले जवाब दिन आयो त त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यस बेलाको गृहमन्त्री रमेश लेखकले उत्तर दिन आयो त?
त्यसैले 500वटा भेट भइसक्यो होला। 500वटा भेटमध्ये हिजो एउटा भेट त्यो नियतले होइन, प्राविधिक कारणले मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारमा अरू कसैलाई त्यत्तिकै महत्त्वपूर्ण, खास गरेर खेलाडीहरूलाई उहाँले भेट्नुपर्ने थियो। उहाँहरू घन्टौँदेखि बालुवाटारमा कुरिरहेको अवस्थामा जेनजीहरूसँग त मैले धेरै पटक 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 भेटि नै रहेको छु, अब फेरि म भेट्छु भनेर त्यो अलिकति टाइम जुधेर हो, नियतले पनि होइन।
23 गते जुन हत्याकाण्ड भएको थियो ती हत्याराहरूमाथि कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो, छिटोभन्दा छिटो तिनीहरूलाई पक्र्नु पर्यो। जसरी त्यस बेलाको गृहमन्त्री प्रधानमन्त्री भएका केपी शर्मा ओली, रमेश लेखकहरू थिए, उनीहरू जसरी स्वतन्त्र रूपमा आफ्नो मत राखिरहेछन्, अहिलेको सरकारको औचित्यमाथि प्रश्न उठाइरहेछन्, त्यसमा अहिले हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो प्रतिक्रिया किन राख्नु भइरहेको छैन? उहाँहरू खुल्ला मञ्चमा गएर ठाडै भन्नु जवाब दिनुहुन्छ कि अहिलेको सरकारलाई हामी मान्दैनौँ, अहिलेको अनुसन्धान आयोगले हामी त्यसको औचित्य नै मान्दैनौँ, उनीहरूले प्रश्न उठाएको जुन प्रश्न थियो त्यसको हामी जवाब दिँदैनौँ भनेर केपी ओलीले स्वतन्त्र रूपमा भन्नुहुन्छ भने 23 गते उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने प्रश्न हो।
हाम्रो खुनमा, शहीदको घाइतेको खुनमा सरकार बन्ने, हामीलाई भेट्न नदिने कस्तो खाले सरकार हो यो?
अहिले चाहिँ भित्र कुरा भयो त प्रधानमन्त्रीको स्वकीयसँग अथवा निकायसँग?
होइन, भएकै छैन, भएकै छैन, भएकै छैन, होइन, भएकै छैन।
23 गते जुन हत्याकाण्ड भएको थियो ती हत्याराहरूमाथि कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो, छिटोभन्दा छिटो तिनीहरूलाई पक्र्नु पर्यो। जसरी त्यस बेलाको गृहमन्त्री प्रधानमन्त्री भएका केपी शर्मा ओली, रमेश लेखकहरू थिए, उनीहरू जसरी स्वतन्त्र रूपमा आफ्नो मत राखिरहेछन्, अहिलेको सरकारको औचित्यमाथि प्रश्न उठाइरहेछन्, त्यसमा अहिले हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो प्रतिक्रिया किन राख्नु भइरहेको छैन? उहाँहरू खुल्ला मञ्चमा गएर ठाडै भन्नु जवाब दिनुहुन्छ कि अहिलेको सरकारलाई हामी मान्दैनौँ, अहिलेको अनुसन्धान आयोगले हामी त्यसको औचित्य नै मान्दैनौँ, उनीहरूले प्रश्न उठाएको जुन प्रश्न थियो त्यसको हामी जवाब दिँदैनौँ भनेर केपी ओलीले स्वतन्त्र रूपमा भन्नुहुन्छ भने 23 गते उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने प्रश्न हो।
हरेक कुरालाई एउटा तरिका हुन्छ नि त। हामी तरिकाबद्ध रूपले पेस मात्र भौँ न। हामी 10 जना आउँ संयम भएर हामीलाई प्रधानमन्त्रीसँग भेट्नै पर्यो, सकेसम्म आज समय मिल्छ भने आज भेट्छौँ, नत्र भोलि भेट्नै पर्यो भनेर कसैले आएर जायज रूपले माग राख्छ त?
त्यसैले उता भेट्न जानु परेको हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको प्राथमिकतामा जेनजी आन्दोलन, जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट र जेनजी प्रतिनिधिहरूसँग भेटघाट गर्ने कुरा त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ र निरन्तर रहिरहेको छ। किनभने जेनजी बिना यो सरकार अधुरो छ र यो सरकार बिना सम्भवतः जेनजीको आन्दोलन पनि अधुरो रहन सक्छ। त्यसैले जेनजी प्रतिनिधि, जेनजी र यो सरकार त एकअर्कासँग अन्तर्सम्बन्धित र जोडिएको भएको कारणले उहाँहरूलाई वास्ता नगर्ने कुरै आउँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि र यो सरकारको पनि उहाँहरू प्राथमिकतामा हुनुहुन्छ। यो मैले यहाँहरूलाई निवेदन गरेँ। धेरै धेरै धन्यवाद। धेरै धन्यवाद।
मन्त्री नमस्ते।
जस्तो सरकार बनेको 2 महिना अवधिभित्रमा प्रधानमन्त्री, मेरो नाम अशोक सापकोटा, हुलाक सञ्चार.com मिडियाबाट।
तपाईँको परिचय पनि दिनुहोस् न।
सरकार बनेको 2 महिनाभित्रको अवधिमा सम्पत्ति विवरण सार्वजनिक गर्ने भनिए पनि हालसम्म त्यसो हुन सकेको छैन। यद्यपि तपाईँहरूले बुझाउनु पर्ने ठाउँमा बुझाउनु भएको छ, सार्वजनिक चाहिँ किन गरिएको छैन भन्ने मेरो चाहिँ प्रश्न।
अब यसमा के छ भने सम्पत्ति विवरण हामीले यो जुन 2 महिना 60 दिनभित्र बुझाउनु पर्ने रहेछ, त्यस हिसाबले अहिले मन्त्रिपरिषदका सदस्यहरूले, सम्माननीय प्रधानमन्त्रीज्यूहरूले हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ र यसलाई अब प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बुझाइएको छ। यो चाहिँ सरकारले अब आवश्यकता महसुस गर्यो, बुझाउनु पर्ने भयो, व्यापक चाहिँ बुझाउनै पर्छ भन्ने कुरा आयो अथवा प्रक्रियामै रहेको कुरा भएकोले सम्भवतः प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले यसमा आवश्यक निर्णय लिन्छ। म यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
आज एमाले पार्टीहरूले निर्वाचनमा गएर रिट हालिसके र यो चुनावमा उनीहरू नि च्यालेन्ज दिइराखेका छन्। महेश बस्नेत लगायत सबैले च्यालेन्ज दिइराखेका छन् र 11,000 हात हतियारहरू बाहिर नै छन्। 13,000 युनिफर्म, पुलिसका युनिफर्महरू पनि बाहिर छन्। त्यो भित्रिएको छैन, सरकारले झिकाउन सकेको छैन। त यी अब चुनाव कसरी हुन्छ? उनीहरू त कुनै हालतमा चुनाव गर्न दिँदैन भन्छन्, एकदम हाँकी दाकी लाएर कसिएका छन्। यो कसरी चुनाव सम्भव हुन्छ मन्त्रीज्यू? अनि अर्को एउटा क्वेसन छ, भनौँ अहिले भन्नु कि पछि भनौँ?
पहिला यसको जवाफ दिउँ है तपाईँलाई। यो प्रश्न चाहिँ तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, चुनाव कसरी सम्भव हुन्छ र भनेर। तपाईँहरूले पटक पटक यो प्रश्न जति सोधिराख्नुहुन्छ चुनाव अझ बढी सम्भव हुँदै जान्छ। त्यसले अझ बढी हामीलाई चाहिँ त्यसमा ताकेता गरिरहेको र सकारात्मक रूपमा सरकारले लिएको छ तपाईँहरूको प्रश्नलाई। र अहिले के अवस्था छ भने हेर्नुहोस्, निर्वाचन आयोगले आफ्नो काम धमाधम अगाडि बढाएको छ। राजनीतिक दलहरूले महत्त्वपूर्ण प्राय सबै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दर्ता भइसकेका छन्। तपाईँले अघि कुरा उठाउनु भएको राजनीतिक दलले पनि निर्वाचन आयोगमा आज मात्रै दल दर्ता र नवीकरण अगाडि बढाइसकेको छ। अरू राजनीतिक दलले पनि दल दर्ता अगाडि बढाइसकेका छन्। निर्वाचन प्रयोजनका लागि जुन राजनीतिक दलहरूले दल दर्ता गरिसके, हामी निर्वाचनको विरोधी होइन भनिरहेका छन्, सुरक्षाको वातावरण बनाऊ भनिरहेका छन्। गाउँ टोलदेखि जिल्ला हुँदै क्षेत्रसम्म निर्वाचन लक्षित विभिन्न चाहिँ कार्यक्रमहरू गरिसकेका छन् भनेपछि अब त के आशंका रहेन भने अब सबै राजनीतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनीतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो। मतदाता नामावली दर्ता गरेर 8 लाखभन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गराउँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब त हामी चुनावको एक हिसाबले माहौल थप अगाडि बढाउनतिर अब यहाँहरूको पनि भूमिका रहन्छ र अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट बन्दै गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु। हस्, धेरै धन्यवाद।
मन्त्री, एउटा मेरो सवाल, मलाई जेनजीहरूले चाहिँ भन्दैछन्, मलाई के अरे सुशीला कार्कीजीलाई मलाई चाहिँ राष्ट्रपतिले बनाएको प्रधानमन्त्री जेनजीहरूले होइन भन्नुभयो नि त, के हो?
तपाईँको प्रश्न बुझिनँ।
मतलब जेनजीहरूले चाहिँ बनाएको सुशीला कार्कीजीलाई प्रधानमन्त्री, तर सुशीला कार्कीजीले भन्नुभयो अरे मलाई जेनजीले बनाएको होइन, राष्ट्रपतिले बनाएको हो भन्नुभएछ।
त्यसमा यसरी बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने प्राविधिक रूपमा सम्माननीय राष्ट्रपतिज्यूले उहाँलाई प्रधानमन्त्री बनाउनु भएको हो, तर राजनीतिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू जेनजी आन्दोलनबाट जेनजीहरूकै जगमा अघि नै मैले तपाईँलाई भने जेनजीहरूले नै बनाएको प्रधानमन्त्री हो। त्यसैले यसमा केही कम्युनिकेसन ग्याप भयो होला। पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले हामी जेनजी आन्दोलनको जगमा जेनजीको चाहिँ नि मुभमेन्टबाट जेनजीहरूले नै आग्रह गरेर उहाँलाई प्रधानमन्त्री बनाएको र त सुशीला कार्कीज्यू चाहिँ प्रधानमन्त्री बन्नु पर्यो भनेर उहाँलाई आग्रह गरेपछि उहाँ तयार भएको। त्यसकारणले यो कुरा त उहाँले पटक पटक जनमानसमा यहाँहरू मार्फत राखि नै सक्नु भएको छ। तर प्राविधिक रूपमा संवैधानिक हिसाबले त राष्ट्रपतिले नै प्रधानमन्त्री नियुक्त गर्ने हाम्रो प्रावधान छ। त्यसैले यसलाई यसरी बुझ्न जरुरी हुन्छ भन्ने म अनुरोध गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हस्।
बुझ्नुहोस् न प्लिज सर, तपाईँ यस्तो हाइज्याक नगरिदिनुहोस् प्लिज।
तपाईँले होइन, हामीले सोध्नुपर्छ प्रश्न। तपाईँले अहिलेसम्म आन्दोलन संस्थागत किन चाहिँ भएको छैन त्यो भन्नुहोस् न। होइन, संस्थागत किन भएको छैन?
प्रधानमन्त्रीको राजीनामा मागियो भन्नु हामीले मागेका छैनौँ नि सर।
मैले कहाँ भने सर?
मिडियामै
मैले कुन चाहिँ मिडियामा मैले कहीँ प्रधानमन्त्रीको राजीनामा मागियो भनेर भने सर?
त्यो त आइहाल्छ
होइन, सो मैले तपाईँलाई भन्न खोजेँ, हरेक कुरालाई म यहाँ उभिएको चाहिँ होइन, हरेक कुरालाई एउटा तरिका हुन्छ नि त। हामी तरिकाबद्ध रूपले पेस मात्र भौँ न। हामी 10 जना आउँ संयम भएर हामीलाई प्रधानमन्त्रीसँग भेट्नै पर्यो, सकेसम्म आज समय मिल्छ भने आज भेट्छौँ, नत्र भोलि भेट्नै पर्यो भनेर कसैले आएर जायज रूपले माग राख्छ त? तरिकाबद्ध रूपले होइन। होइन, मैले भने त म तपाईँलाई सर सुन्नु न, म तपाईँलाई सोधेँ तपाईँ घाइते होइन, तपाईँ घाइते सुन्नुहोस् न, होइन,
म जायज के मानौँ त? म घाइते स्वयं, यता सुन्नु न, म घाइते स्वयं 5 घन्टा रुटमा उभिएको छु, यो के जायज मानौँ सर? ल भन्नु सर, म 5 घन्टा यो गेटमा उभिएको छु, सिसी क्यामेरा फुटेज हेर्नुहोस्, यो जायज हो? हाम्रै खुनमा बनाएर सरकार होइन, तर हामीले भित्र आउन नपाउने सर। तपाईँ पनि बुझ्नु न सर, बुझ्नुहोस् न प्लिज सर, तपाईँ यस्तो हाइज्याक नगरिदिनुहोस् प्लिज।
होइन ओजस्वी सर, एउटा कुरा तपाईँले चाहिँ
तपाईँलाई म मान्छु, म सबैलाई मान्छु।
आन्दोलन संस्थागत किन भएको छैन? अघिदेखि हेरे नि हामी चाहिँ हुनुहुन्छ,
सुन्नु न, तपाईँ एउटा कुरा मैले तपाईँलाई उहाँ सुन्नु न, उहाँ सर यहाँ हुनुहुन्छ होइन, सुन्नु, मैले तपाईँलाई एउटा प्रश्न सोधेँ, तपाईँलाई प्रश्न सोधेँ आजको दिनमा, जस्तै
तपाईँले होइन, हामीले सोध्नुपर्छ प्रश्न। तपाईँले अहिलेसम्म आन्दोलन संस्थागत किन चाहिँ भएको छैन त्यो भन्नुहोस् न। होइन, संस्थागत किन भएको छैन त्यो कुरा भन्नु न।
ठिक छ, यस्तो यो कुरालाई
यो चाहिँ अहिलेको सरकारले यो सरकारलाई चाकरी गर्ने जेनजीलाई मात्रै गर्ने हो कि?
चर्काचर्की कुरा गरेर केही सोलुसन आउँदैन। सल्लाह
हामी सल्लाह गरौँ,
प्रतिनिधि फिक्स गरौँ, अनि भित्र जाऊँ।
जाने तर यसरी यहाँ
हाम्रो घाइते साथीहरू हुन्छ, को को हुन्छ, प्रतिनिधि पठाउँ, ड्रामा गर्नु हुँदैन।
बाहिर बसेर ड्रामा गर्नु हुँदैन,
हामीले चाहेको हामी समूह समूह बिच मुठभेड गर्ने होइन,
त्यही भएर पहिला सुरु यहाँ बसेर कुरा गरौँ, टेबल टक गरौँ, डिप्लोमेटिक रूपमा कुरा।
यो त आफै नाङ्गेको कुरा हो।
आतङ्ककारी भने अहिले प्रधानमन्त्रीले पनि त्यही आतङ्ककारी घोषणा गर्ने अब त्यही सोच्या हो, हामीले भेट्न नमिल्ने हो। हजुरले के को आधारमा ल ल भन्नुहोस्, अहिले जो जो जेनजी आयो मलाई मतलब छैन, बढी भाग जेनजी यहाँ पार्टीका छन् होइन, म भनेको रियल जेनजी हो। मेरो हाम्रो मागहरू छन्, स्पष्ट माग छन्। हेर्नुहोस्, हाम्रो जेनजी अगुवा हाम्रो कर्णाली प्रदेशको बुँदागत रूपमा हाम्रो उसलाई लेखेर राख्नु भएको छ। म भर्खर आयो, मलाई के भन्नुभएको थियो भने प्रधानमन्त्रीले पिएमलाई भेट्ने कुरा भयो भनेर इन्फर्म गर्नुभएको थियो। त्यही भएर म आयो, म स्वयं म हस्पिटल थिएँ, हस्पिटलबाट यहाँ आयो, अनि 4 घन्टा म बाहिर गेटमा बसेको। त्यही भएर भेट्न होइन, टाइमै दिनु भएन, टाइम दिनु भएन।
भेट्न दिएन भन्ने आक्रोश हो यहाँहरूको।
भित्र आउँदा पनि अहिले हेर्नु, यहाँ अब अहिले स्वयं म उभिरहेको छु, तर अहिलेसम्म केही छैन।
त्यही त, प्रधानमन्त्री भनेको त सामान्य गाउँघरको व्यक्ति जस्तो होइन होला, भित्र सेड्युलहरू होला, त्यसको लागि पहिला समय लिन पर्ने
होइन, ल हामीले मान्यौँ, हामीले 4 घन्टा त दियौँ नि सर।
यस्तो हो कि सर, 2-2
त्यस्तो थियो होला नि।
अझै ल ल अझै 1 घन्टा कुर्न तयार छौँ, अझै 1 घन्टा हामी उभिन तयार छौँ।
महिनासम्म त हामीले भेट्न आएको थिएन त। अनि
यहाँ हामी उभिन, ल हामीलाई सुरक्षाको थ्रेट हुन्छ भने बाहिर उभिन्छौँ, तर हामीलाई भेट्ने व्यवस्था त मिलाउनु पऱ्यो नि सर, होइन? हाम्रो खुनमा शहीदको घाइतेको खुनमा सरकार बन्ने, हामीलाई भेट्न नदिने कस्तो खाले सरकार हो यो?
अहिले चाहिँ भित्र कुरा भयो त प्रधानमन्त्रीको स्वकीयसँग अथवा
होइन, भएकै छैन, भएकै छैन,
हामीलाई
सामान्य निकायसँग?
भएकै छैन, होइन, भएकै छैन।
जानै दिनु भएको छैन, भित्र छिर्नै दिनु भएको छैन।
भनेपछि तपाईँहरूलाई
दर्शन त भएको छैन, कुराकानी के हुनु?
अनि दर्शनै त गर्न
निषेध गरियो प्रवेशमा,
हजुर, एकदम एकदम निश्चित गरियो।
पाइएको छैन।
होइन?
हजुर हजुर, मैले हस्पिटलमा भेटेको थिएँ, हस्पिटलमा मलाई भेट्न जानुभएको थियो। अहिले त्यसपछि मेरो भेट भएको छैन सर। हजुर
त्यही भएर हामीले चाहेको व्यवस्था के हो त भन्दाखेरि पुरानो व्यवस्था उहाँले आफ्नो आतङ्ककारी देखाएकै कारणले गर्दा त हामी आन्दोलनमा उत्रिएका हौँ त होइन।
हो।
भ्रष्टाचार अन्त्य गर्नुपर्छ होइन। नागरिकको जसरी हामी अहिले जसरी नागरिकले सामान्य रूपमा उहाँलाई सुनियोस्, उहाँलाई राम्रोसँग भेट्न पाइयोस् भनेर त उहाँलाई हामीले यसरी अहिले हामी शहीद भएर विभिन्न घाइतेहरू भएर होइन, हामी पनि त्यो ठाउँमा उभिएर अहिले पो मलाई गोली लागेको छैन, तर त्यो ठाउँमा त म पनि उभिएको थिएँ नि त। अहिले पो म गोली लागेको छैन, मलाई गोली लगाएर घाइते भएको छैन, म सक्षम छु, तर त्यही ठाउँमा गएको हुना म गोली लागेको भए त अहिले म पनि त मर्थेँ होला नि त होइन। त्यसैले बाँचेर हाम्रो आवाज राखेका छौँ, यो आवाज चाहिँ उहाँले सुनिदिनु पर्यो के।
एकदम
खास के आवाज लिएर आउनु भएको त त्यही कुरा त हो।
आवाज त्यही त हामीले आवाज के ल्याएका छौँ त अहिले आफन्तवाद होइन, नातावाद भयो नि त पहिला।
जुन आफ्नो प्रधानमन्त्रीले स्वकीय सचिवको
हाम्रो एकछिन म साझा हाम्रो मागहरू भनिदिइरहेको छु।
तपाईँ सुन्नुहोस् है,
सर्वप्रथम 23 गते जुन हत्याकाण्ड भएको थियो ती हत्याराहरूमाथि कारवाही हुनु पर्यो, छानबिन हुनु पर्यो र छिटोभन्दा छिटो तिनीहरूलाई पक्र्नु पर्यो। जसरी त्यस बेलाको गृहमन्त्री प्रधानमन्त्री भएका केपी शर्मा ओली, रमेश लेखकहरू थिए, उनीहरू जसरी स्वतन्त्र रूपमा आफ्नो मत राखिरहेछन्, अहिलेको सरकारको औचित्यमाथि प्रश्न उठाइरहेछन्, त्यसमा अहिले हाम्रो अहिलेको प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो प्रतिक्रिया किन राख्नु भइरहेको छैन?
अनि
उहाँहरू खुल्ला मञ्चमा गएर ठाडै भन्नु जवाब दिनुहुन्छ कि अहिलेको सरकारलाई हामी मान्दैनौँ, अहिलेको अनुसन्धान आयोगले हामी त्यसको औचित्य नै मान्दैनौँ, उनीहरूले प्रश्न उठाएको जुन प्रश्न थियो त्यसको हामी जवाब दिँदैनौँ भनेर केपी ओलीले स्वतन्त्र रूपमा भन्नुहुन्छ भने 23 गते उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने प्रश्न हो। तपाईँले 23 गतेको जुन हत्याकाण्ड भयो त्यसको बेलुका तपाईँले रमेश लेखकको तपाईँले राजीनामा माग्नुभयो भनेपछि त प्रधानमन्त्रीको हैसियतले माग्नुभयो होला नि। भने दिउँसो तपाईँ प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्री
प्रधानमन्त्री त्यति बेलाको बोलेर अहिले बोले किन चेन्ज भयो होइन?
हो
गृहमन्त्री हुँदाहुँदै तपाईँले आदेश नदिएको मलाई जानकारी छैन जसरी भन्नु भइरहेको छ, त्यसमा हाम्रो आपत्ति जनाउन चाहन्छौँ। तपाईँ यदि
भनेपछि तपाईँहरूको आपत्ति चाहिँ केपी ओलीप्रति हो अहिलेको अवस्थामा?
व्यक्तिप्रति होइन,
आपत्ति कसरी होइन, हाम्रो आन्दोलन के प्रति थियो?
व्यक्तिप्रति होइन,
व्यक्तिप्रति होइन। उहाँले जुन प्रकारको जुन भ्रष्टाचार गर्नु भइरहेको छ अहिले अब तपाईँ हेर्नु हो भने 28 खर्ब हाम्रो अहिले हरेक हाम्रो देशभरिमा 28 खर्ब ऋण हामीले लिइसकेका छौँ। प्रति व्यक्तिको टाउकोमा जोड्ने हो भने 97,000 हामीले ऋण बोकिरहेका छौँ हरेकको टाउकोमा। र केपी ओली जुन 5 देखि 6 वर्षको कार्यकाल थियो, बिच बिचमा अलि राजनीतिक चुनावको स्थिति थियो, त्यो भरिमा तपाईँ 61 63 वर्षदेखि 72 सालदेखि जोड्ने हो भने केपी ओलीकै कार्यकालमा सबभन्दा धेरै ऋण लिएको हो। भनेपछि त उहाँले भ्रष्टाचार नगरेको त पक्कै होइन। त्यति ऋण लिएपछि त्यसको कसरी फिर्ता गर्ने, कसरी विकासको योजनाहरू ल्याउने त्यसमा त केही पनि देखेनौँ।
उपज त गर्नु पऱ्यो नि त्यसको।
त्यही त अहिले यति बेला तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयले के आरोप लगाउँछन् भने जेनजीको नाममा थुप्रै समूहहरू भए, हरेक दिन आउँछन्, काम गर्नै दिँदैनन्, काम गर्नै दिएन, तपाईँहरूबाटै असहयोग भयो भन्ने उहाँहरूको तर्क रहन्छ कि अब यसरी
भनेपछि हो होइन
असल जेनजी को हो भन्ने
हल्लाखल्ला गरेर भयो त।
एकछिन एकछिन ल, हामी केही मुद्दा उठाउँदैनौँ।
कुरालाई त उ गर्नु पर्यो नि त।
हाम्रो एउटा माग के थियो भने भ्रष्टाचार अन्त्य गर्ने भयो। को भ्रष्टाचारीमाथि तपाईँले छानबिन भयो भन्नुहोस्।
अनुसन्धान भइरहेको छ,
त्यसपछि हत्याकाण्ड भयो, त्यो हत्याराहरूले पक्राउ भयो, एकचोटि पनि प्रश्न होइन।
23 गते र 24 गतेको
आयोग जुन गठन भयो अनुसन्धान आयोग, उसले जवाब दिन आयो त त्यस बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यस बेलाको गृहमन्त्री रमेश लेखकले उत्तर दिन आयो त? पक्कै पनि होइन, उल्टै प्रश्न उठाइरहेछन्। उहाँ हामीले के माग गरेका थियौँ, अहिलेको जुन भ्रष्टाचारी व्यवस्था छ, अहिलेको जुन अवस्था छ त्यसबाट निकास गर्नुहोस्, हामीहरूलाई के निकाल्नुहोस् त्यहाँबाट, केही हामीलाई अर्को केही उज्यालो हामी देख्न सकौँ, हाम्रो भविष्य उज्यालो होस् भनेर हामीले त्यसमा माग गरेका थियौँ। केही गर्न सक्नुभयो? 2 महिनाभन्दा बढी भएपछि उहाँले जवाब दिनुहुन्छ कि 6 महिनामा केही गर्न सक्दैन भने। 6 महिना समय हुन्छ एउटा सरकारमा भएपछि तपाईँले के जवाबदेहिता राख्नुपर्छ? निकास त ल्याउन सक्नु भएन। तपाईँले भन्नुहुन्छ कि हामी फागुन 21 गते चुनाव गर्छौँ, त्यसपछि अर्को संसद स्थापना हुन्छ, अनि पछि निकास ल्याउँछ अरे, बदलाव ल्याउँछ अरे, त्यसको के ग्यारेन्टी छ र?
के हामीले 84को चुनावलाई 82मा सार्नलाई आन्दोलन गरे
होइन
अब मेरो अन्तिम मात्र प्रश्न, अब
हो?
हजुर,
तपाईँहरूलाई अहिले भेट्ने अवस्था भएन, तपाईँलाई भित्र प्रवेश दिएको छैन, अब के गर्नुहुन्छ त तपाईँहरू?
हामीले भेट्न नसकिने तपाईँहरू मार्फत हाम्रो राज्यको चौथो अङ्ग हामी मिडियाको रूपमा मिडियाले चिन्छौँ। त्यसैले मिडियाले हामीले हाम्रो मतहरू राख्न खोजिरहेको छौँ, हाम्रो माग राख्न खोजिरहेको छौँ र हामी चाहन्छौँ कि अहिलेको प्रधानमन्त्रीले कुरा नसुने पनि तपाईँले हाम्रो कुरा चाहिँ जनता समक्ष राख्नुहोस्, जनताले हाम्रो मागहरू पुर्याउनुहोस् र जनताहरूले नै चिनोस् कि सुशीला कार्की जेनजीको हो कि अरूको निर्देशनमा बनेको सरकार हो, उसले हाम्रो संरक्षण गर्न खोज्या हो कि अरूको संरक्षण गर्न खोज्या हो।
पुर्याइदिनुहोस्, अरू कसैको हो भन्ने कुरा बुझिन्छ।
जेनजीको आन्दोलनबाट बनेको सरकारले त जेनजीहरूमाथि धरपकड पक्कै गर्नु पर्थेन होला। 400 भन्दा प्लस जेनजीहरूलाई धरपकड गर्नु भइरहेको छ, स्वतन्त्र रूपमा महेश बस्नेतहरूले थर्काइरहेको छ जेनजीहरूलाई।
सरकार उनीहरूलाई किन समातिएन?
हाम्रो आज हामी विरोध गरिरहेको छौँ, भोलि हाम्रो भविष्य के हुन्छ भनेर हामी आतङ्कित भइरहेका छौँ।
हाम्रा साथीहरू चाहिँ आक्रमण परिरहेका छन्।
यो परिस्थितिमा यदि जेनजीकै अगुवाई गरेको अहिलेको सरकार छ भने, सुशीला कार्की जेनजीकै प्रधानमन्त्री हो भने यसमा उहाँको प्रतिक्रिया किन छैन, किन मौन बस्नु भएको छ? तपाईँ हामी आमाको रूपमा हुनुहुन्छ, हाम्रो गार्जियनसिप स्वीकार्नुहोस् भनेर हामीले भनेका थियौँ।
अभिभावक
तर उहाँले के आफ्नो प्रतिक्रिया दिनुहुन्छ भने म कुनै पनि जेनजी समूहबाट आएको होइन, राष्ट्रपति कार्यालयबाट मलाई नियुक्त गरिदिएको हो र विभिन्न दलहरूले मलाई सिफारिस गरिदिएको भनेर भन्नुहुन्छ। भनेपछि हामीले उहाँलाई बनाइदिएको हो कि उहाँले अरूको निर्देशनमा पद खाइदिएको हो भन्ने हो। हामीले त सिधा मनले भनेको थियौँ, बालेनले भन्नुभयो कि सुशीला कार्कीले बनाऊ, उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँको पहिचान राम्रो छ, पूर्व न्यायाधीश प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, उहाँले अहिलेको व्यवस्थाको विरोधमा, भ्रष्टाचारको विरोधमा कुरा उठाउनुहुन्थ्यो।
कानुन थाहा छ,
भनेपछि उहाँले हामी गार्जियनसिपको रूपमा उहाँले भन्यो कि ठिक छ तपाईँ नै पदमा बस्नुहोस्, हामीले जेनजीबाट कसैले पनि हामीले भनेनौँ कि प्रधानमन्त्री बन्नुहोस्, उहाँले भन्नुहोस्, ठुलो कुरा भएन, तर तपाईँले हाम्रो मागहरू सुन्नुहोस्। तर अहिले जसरी हेर्नु भइरहेको हामी हेर्न सकिरहेका छौँ, उहाँले जेनजीमाथि नै धरपकड गर्ने र जुन हत्याराहरू थिए, जुन अहिले दमन गर्न खोजिरहेका थिए, तिनीहरूले स्वतन्त्र रूपमा हिँड्न दिने भनेर हामी हेर्न सक्छौँ। जसरी सिमरामा हामी जेनजीहरूले विरोध गऱ्यौँ, तर एमालेका कार्यकर्ताहरू आएर उल्टै हामीले कुटपिट गरे। तर त्यहाँको सिडिओ अफिसको जुन प्रतिनिधित्व गर्ने सिडिओ हुनुहुन्छ, त्यहाँको एसपी हुनुहुन्छ, उहाँहरूले किन जवाब दिन सक्नु भएन? सुदन गुरुङ, पुरुषोत्तम यादव जस्ता साथीहरू हाम्रो जेनजीको अगुवाहरू उहाँ पुगेर जवाब माग्नुभयो, लाइभ भएको थियो, तर उहाँले किन जवाब दिन सक्नु भएन? किन मौन हुनुभयो? उल्टै त्यहाँको प्रहरीमा जो एसपी हुनुहुन्थ्यो उहाँको नै सरुवा गरिदिनु भयो, तानिदिनु भयो। भनेपछि जवाब कसले दिने त? त्यसरी तपाईँ सरुवा गरिदिनु भने त जवाब दिँदै रहेन त। त्यसरी तपाईँ बचाउन खोज्नु भइरहेको छ, जुन ढङ्गले अहिलेको दलीय समीकरणलाई बचाउन खोज्नु भइरहेको छ, मूलत केपी ओली र एमालेका जुन कार्यकर्ताहरू छन्, दबङहरू छन्, तिनीहरूले बचाउन खोज्नु भइरहेको छ। त्यसप्रति हामी निन्दा गर्दछौँ र हामी चाहन्छौँ कि हाम्रो यो कुरा तपाईँले हाम्रो मुखबाट नसुनिने, तपाईँहरू सबै मिडियाहरू मार्फत काहीँ न काहीँबाट उहाँसँग कुरा पुगोस्, उहाँको कानमा पुगोस् कि तपाईँको औचित्य नै सङ्कटमा छ। तपाईँले आफ्नो तपाईँ पदमा आएको भनेको हाम्रो आन्दोलनलाई संस्थागत गर्नु हो, तर यो कतै पनि हामी देख्न सकिरहेको छैनौँ। तपाईँले सिधै भन्नुहुन्छ कि भोट भएपछि मेरो औचित्य पुरा भयो, त्यो पक्कै पनि होइन, किनकि भोट भएपछि हामी जति जेनजीहरू पनि लडे पनि दुई तिहाई ल्याउन सक्दैनौँ, हामी केही बदलाव ल्याउन सक्दैनौँ, संविधानमा कुनै प्रकारको संशोधन गर्न सक्दैनौँ। त्यसैले यी दलका नेताहरू भ्रष्टहरू के भन्छन् भने हामी संविधान बचाउन सक्यौँ भनेपछि हामी सबल भयौँ, गर्व गरिरहेका छन् यी चोरहरूले। सुशीला कार्कीले संविधान बचाउन सकेर उनीहरूले गर्व गरिरहेका छन् कि हाम्रो औचित्य बच्यो, यी जेनजीहरूलाई माथि हामीले विजय प्राप्त गर्यौँ। त्यसैले हामी आफ्नो दुःख पनि प्रकट गर्न चाहन्छौँ। हामी चाहन्छौँ कि यो कुराहरू जनता र सरकार र यी चोर भ्रष्ट नेताहरूसँग पनि पुगोस् र चुनौती रहोस्। तिमी यदि साँच्चीकै देशमा बदलाव ल्याउन चाहेका छौ, राम्रो कुरा गर्न चाहेका छौ भने जेनजीको नाममा आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो जुन दबङहरू छन् तिनीहरूलाई अगाडि नठम्याउ, हामीहरूको विरोधमा नल्याऊ, हामीहरूमाथि दमन नगर। र साँच्चीकै केही हामी जेनजी युवाहरूलाई पनि म भन्न चाहन्छु, एमालेका साथीहरूले के भन्नुहुन्छ, हामी जेनजी हो, हामी कुनै पनि एमालेको पार्टीको मान्छे होइन, यो होइन त्यो होइन। तर तपाईँले म के चेतावनी दिन चाहन्छु भने यदि तपाईँ त्यही महेश बस्नेत, ईश्वर पोखरेल, केपी ओली जस्ता भ्रष्ट नेताहरूको पछाडि जानुभयो भने तपाईँ जेनजी होइन, झोलेको रूपमा चिनिनुहुन्छ। तपाईँको स्वतन्त्र अस्तित्व छ, तपाईँको स्वतन्त्र पहिचान छ, त्यो रूपमा तपाईँ बाहिर आउनुहोस्, जेनजीको रूपमा आउनुहोस्। तिनीहरूको आन्दोलनमा गएर, तिनीहरूको ब्यानरमा गएर तपाईँले हामी जेनजी बिचमै तपाईँले मुठभेड गर्नुभयो अथवा झगडा गर्नुभयो भने हामी कतै पनि पुग्नेवाला छैनौँ। त्यसैले हामी आह्वान पनि गर्छौँ कि सम्पूर्ण जेनजीहरू एउटा साझा रूपमा, साझा प्लेटफर्ममा आफ्नो मतहरू राख्न सक्छौँ।
सबैतिर हजुरलाई सबै ठाउँमा राम्रो गऱ्यो सुदन गुरुङ दाइलाई भने हाम्रो पनि हो क्या सुदन दाई, हाम्रो पनि हो, हाम्रो पनि प्यारो दाई हो क्या। तैँले नि सुदन दाई हुनुहुन्छ यहाँ, सुदन दाई हुनुहुन्छ यहाँ भने के कस्तो कुरा गरे?
आउँदैछ भनेर कहाँ हुन्छ? हामी बिहान 10 बजेदेखि आएको मान्छे यार।
तपाईँहरूको लिडर नै सुदन गुरुङ हो। तपाईँलाई भेट्यो भने तपाईँले भेट्नु भएको छैन, तपाईँ पनि जानुपर्छ।
हामीले त कहिले आजसम्म एक दिन पनि भेटेको बुझ्नु भएन?
तपाईँ पनि जाने हो, नभेटेको भए तपाईँ जाने हो।
प्रदेशको साथीहरू अहिलेसम्म प्रधानमन्त्रीलाई भेटेको छैन, भ्रममा नपर्नु के तपाईँहरू।
हो, तपाईँ जाने।
हामीले भेटिरहेछौँ भन्ने कुरा कहाँबाट आयो? फोटो हेराउनु त प्रदेशको साथीहरू कुन दिन प्रधानमन्त्रीलाई भेटेको हो?
त्यही कुरा पनि तपाईँहरूले त्यो ड्राफ्ट रेडी गर्दाखेरि खै मलाई
प्रदेशको साथीहरू भेटेको छ आजसम्म प्रधानमन्त्रीलाई?
अस्ति
कुन ठाउँमा?
अस्ति गएर भेटायो भने त सम्झौताको जिन्ना होइन।
खै मलाई इन्फर्मेसन
बल्ल बल्ल यहाँ शान्त बनाएको माहौल। यो कुराहरू बुझ्नुपर्छ क्या।
संयोजकहरूले
मिडिया छ, तिमी र म के झगडा गरेर बस्नु?
सबैलाई समेट्नु पर्यो नि।
यो सबैलाई समेटे होइन त, सातैवटा प्रदेशको
होइन, तपाईँकै टिमले उहाँलाई समेट्नु भयो त, उहाँ सुप्रियाजीलाई समेट्नु भयो तपाईँले?
खै मलाई समेटेको?
तपाईँ समेट्ने कुरा गर्नुहुन्छ, तपाईँले कसलाई समेट्नु भयो?
हामी त सात प्रदेश भनेको सुप्रिया होइन।
बोलायो, इन्फर्मेसन दियो,
इन्फर्मेसन खै गरेको
के हल्ला गरेको?
इन्फर्मेसन दियो,
के हल्ला गरेको?
भन्नुहोस् न।
के गर्न
इन्फर्मेसन दियो उहाँले? तपाईँहरूले उहाँलाई इन्फर्मेसन दिनुभयो?
मैले इन्फर्मेसन दिने मैले
कसले दिनु पर्यो? कसले दिनु पर्यो?
हुँदाको हुँदै गर्दाखेरि एटेन्ड गरेको छ कि छैन? प्रदीप सर भन्नुहोस्।
यो अराजकता
प्रदीप
तपाईँहरू जानु
न ल, ओके, तपाईँहरू नजानुहोस्।
प्रदेशको संयोजक गएन भने म केन्द्रीय संयोजक, तपाईँ संयोजक, त हामी दुईजना जाने भयो,
जाने होइन।
प्रदेशतिरै गयो भइहाल्यो नि, प्रदेश यहाँ किन आउनु पर्यो केन्द्रतिर? मुख्यमन्त्री कार्यालय गयो हुन्छ प्रतिवेदन लिएर।
भित्र जाने को जाने को नजाने भन्ने कुरामा यहाँ विवाद परिरहेको छ जेनजी बिच। यतिखेर हामी प्रधानमन्त्रीको कार्यालयको अगाडिपट्टि छौँ। प्रधानमन्त्रीसँगको वार्तामा भित्र जानेको नाममा विवाद परिरहेको छ। यहाँ सुदन गुरुङको नाम हालेपछि उहाँहरूले चाहिँ थोरै विवाद गर्नुभएको छ।
यो आन्दोलनको बेला सिंहदरबार जलाउँ, मन्त्रालय सबै जलाउँ भनेको भिडियो देखेका थियौँ। के हो?
के हो त्यो?
वार्ता गर्न आउनुभएको हो?
आफैले जलाएको मन्त्रालयमा वार्ता गर्न आउनुभएको हो तपाईँहरू?
सर्दैन।
अनावश्यक प्रश्न नगरौँ न।
उहाँले आफैले मन्त्रालय जलाउन पर्छ भनेर भनेको भिडियो हामीसँग छ। उहाँको हामीसँग हामी उहाँसँग जवाब लिन्छौँ अनि देखाउँछौँ। देखाउनु सम्बन्धित।